नमस्कार। सबैभन्दा पहिला त नेपाली नयाँ वर्ष 2078 को हजुरहरू सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। आज मैले यो नयाँ वर्ष मनाउने क्रममा इलाम घुम्ने जमर्को गरेको छु। मैले चाहिँ नि सानो भिडियो तयार पारेर हजुरहरूलाई पनि म सँगसँगै इलाम घुमाउने प्रयास गर्दैछु। मेरो यो पहिलो प्रयास हो। हजुरहरूलाई भिडियो कस्तो लाग्छ सल्लाह र सुझाव दिनुहोला। मैले चाहिँ नि आज हामी चाहिँ यहाँ विराटनगरबाट निस्किएर अनि हामी इलामसम्मको यात्रा तय गर्नेछौँ। अहिलेसम्म चाहिँ हाम्रो प्लान चाहिँ इलामसम्म पुग्ने छ, तर अब बाटो, समय र परिस्थितिले कस्तो के हुन्छ, बाटो कतिको भिड हुन्छ, आज नयाँ वर्षको अलि धेरै नै भिड हुन्छ, त्यस हुनाले समयले र परिस्थितिले साथ दियो भने हामी इलामसम्मै पुग्छौँ। नभए भने चाहिँ हामी यहाँबाट जाँदा जाँदा पहिला इलाममा चाहिँ नि पाथिभरा मन्दिर छ, हामी पाथिभरा मन्दिर भिजिट गर्छौँ। अनि त्यसपछि हामी लन्च ब्रेक लिन्छौँ। अनि त्यसपछि हामी चाहिँ कन्याम घुम्छौँ र समय अनुकूल रह्यो भने चाहिँ हामी माथि इलामसम्म पुग्छौँ। अब हेरौँ हामीलाई समयले कतिको साथ दिन्छ। अहिले चाहिँ यहाँ विराटनगरबाट म 7:45 भएको छ बिहानको, घरबाट म निस्किँदैछु। अब कति टाइम लाग्छ हामीलाई त्यहाँ पाथिभरा मन्दिरसम्म पुग्नलाई हेरौँ। सबै कुरो अनुकूल भयो भने चाहिँ हामी इलामसम्मै घुम्नेछौँ, नभए भने चाहिँ कन्यामबाट हामी फिर्ता आउनेछौँ। म बिचबिचमा हजुरहरूलाई सबै अपडेट दिँदै जानेछु। यो भिडियो हेरेर चाहिँ मलाई प्लिज सल्लाह र सुझाव चाहिँ दिनुहोला। हामी अहिले दमक आइपुगेको छौँ। ठिक्क 2 घन्टा भयो घरबाट निस्केको र हामीले यहाँ चाहिँ छोटो टी ब्रेक लिँदैछौँ। हामी यो सङ्गम स्विट्समा चिया खानको लागि अब हामी प्रवेश गर्दैछौँ। यहाँ हामीले चिया खाइसकेर अनि त्यसपछि यहाँबाट फेरि हाम्रो इलामको यात्रा सुरु हुन्छ। यो सङ्गम स्विट्स। अब चाहिँ हामी इलाम आइपुगेको छौँ। इलाममा हाम्रो फर्स्ट भिजिट चाहिँ हाम्रो यहाँको फेमस पाथिभरा मन्दिर। अब हामी यो मन्दिर दर्शन गर्न जाँदैछौँ। हामी चाहिँ पहिला यहाँ दर्शन गरेर अनि हामी माथि इलाम चढ्ने विचार छ हाम्रो। अहिले चाहिँ हामी अब पाथिभरा मन्दिरतिर लाग्छौँ। अब हामी यहाँबाट पाथिभरा मन्दिरलाई उक्लिँदैछौँ। हो, बाटो त धेरै लामो छ, हेरौँ अब कति बेर लाग्छ हामीलाई। बाटो अलिक भिड भएको हुनाले चाहिँ हामी इलाम पुग्न नै हामीलाई अलिक धेरै टाइम लाग्यो। नयाँ वर्षको रमझम बाटोमा अलिकति धेरै नै भिडभाड थियो, त्यसले गर्दा हामी अलि समयभन्दा अलि ढिलो नै पुग्यौँ इलाम। अब हेरौँ यहाँबाट हामी कति टाइम लाग्छ अब हामीलाई माथि पुग्न। अब हामी यहाँबाट सुरु गर्छौँ हिँड्न। अब फाइनल्ली हामी पाथिभरा मन्दिरमा आइसकेको छौँ। हामी तलबाट यो सिँढी उक्लिँदै माथि आउनलाई ठ्याक्क आधा घन्टा लाग्यो।
यो चाहिँ हाम्रो पाथिभरा मन्दिरको मूलद्वार हो। यहाँबाट चाहिँ हामी इन्ट्री गर्ने भित्र मन्दिर, पाथिभरा मन्दिर। यो चाहिँ हाम्रो पाथिभरा मन्दिर। यहाँ चाहिँ हाम्रो पूजाको सामग्रीहरू किन्ने ठाउँ। यो चाहिँ हाम्रो पाथिभरा मन्दिर परिसर। अब एकछिन हामी भित्र दर्शन गर्छौँ। यो चाहिँ पाथिभरा मन्दिरको गणेश भगवानको मन्दिर। जय गम गणपतये नमो नमः। यहाँ चाहिँ हाम्रो नवदुर्गा। श्री माता पाथिभरा मन्दिर, मेन माता पाथिभरा हुनुहुन्छ उहाँ, पाथिभरा माता, जय पाथिभरा माता। यहाँ चाहिँ दुर्गा भगवती हुनुहुन्छ। जय मा पाथिभरा।
पनि प्रार्थना गर्दै अपार साल शुभ रहोस् भनी माता पाथीभरासँग प्रार्थना गर्दछौँ। जय माता दी। शरणागत दीनार्थ परित्राण परायणे सर्वशास्त्री देवी पाथिभरा नमस्ते।
हेर त यहाँ बजारै लगाए जस्तो, हटिए जस्तो हुन्छ। होइन, यो चिया बगान चाहिँ नि ठिक हो, राम्रो हो।
होइन, कम भइहाल्यो अहिले त, अहिले
अब कहाँ कहाँदेखि आएकै फर्क्यो होला।
फर्किसक्यो हरेक।
हामी अब पाथिभराको दर्शनपछि इलामको यो कन्याम भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो कन्यामको दृश्य हो।
यसमै हाम्रो यो कन्याम आज नयाँ वर्षको निकै रमझम भएको छ यहाँ। यो चाहिँ हाम्रो कन्याम हो।
मलाई जानु परेन, ढिलो भइसक्यो।
7 बजे नै अँध्यारो भयो नि त हाम्रो के टेन्सन गर्नु। पुल खिच्नु है, पुल पुल पुल।
ल सिंहदेवी लागे जस्तो आएको छ।
अब हाम्रो इलामको यात्रा यति नै मा म टुङ्ग्याउँछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। आजलाई चाहिँ अब हाम्रो यात्रा यहीँ टुङ्गिन्छ। अब यति बेला हामी इलाम घुमेर विराटनगर घर आइपुगिसकेका छौँ। यति बेला चाहिँ हाम्रो रातिको 8:30 भएको छ। हामीले चाहिँ आज नयाँ वर्षको पहिलो दिन इलाम घुमेर एकदम इन्जोय गऱ्यौँ। इलाम बजारसम्म चाहिँ हामी समय अभावको कारणले गर्दा बजारैसम्म चाहिँ हामी पुग्न सकेनौँ, तर कन्यामसम्मै घुमे पनि हामीले चाहिँ निकै नै रमाइलो गऱ्यौँ। अब यो भिडियो हेरेर हजुरहरूले कतिको इन्जोय गर्नुभयो त्यो त मलाई थाहा छैन, तर हामीले चाहिँ नि धेरै नै रमाइलो गऱ्यौँ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ? अब हजुरहरूले पनि मसँगै कन्यामसम्म घुमेर रमाइलो लिन सक्नुभयो कि सक्नु भएन त्यो त मलाई थाहा छैन, तर जे होस् हामीले चाहिँ धेरै नै रमाइलो गऱ्यौँ। रमाइलो भए पनि नभए पनि हजुरहरूले भिडियो चाहिँ हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हवस् त आजलाई यति नै, बाई बाई।